सुरु गरौँ। आज यो फाइल ह्यान्डलिङ भन्ने कुरा पढौँ। फाइल ह्यान्डलिङ एकदमै इम्पोर्टेन्ट टपिक्स भन्छ, किन भन्दाखेरि यसमा चाहिँ हामीले फाइलहरूलाई ओपन गर्न सिक्छौँ, फाइलहरूमा केही कुराहरू राइट गर्न सिक्छौँ।
सर सुन्नु न, पहिले एउटा क्वेसन छ यो पढाउनुभन्दा पहिले नै।
अनि हजुर ल भन,
मैले यो जुन फाइल ह्यान्डलिङ हजुरले भन्नुहुन्थ्यो, मैले त्यसको मतलब सही बुझिरहेको, फाइललाई ह्यान्डल गर्ने।
फाइललाई नै ह्यान्डल गर्ने हो, ठिक छ।
हजुर।
फाइल ह्यान्डलिङ भनेको फाइललाई नै ह्यान्डल गर्ने हो। फाइल भनेको चाहिँ के होला ल?
File भनेको collection of related data and information.
What is file? के अरे
Collection of related data and information.
Collection of related data and information भनेको फाइल। एक तरिकाले त्यो पनि ठिक हो हैन। हाम्रो फाइलहरू केमा स्टोर हुन्छ?
फोल्डरमा।
हार्ड डिस्कमा, हाम्रो सेकेन्डरी मेमोरीमा गएर
फाइल फोल्डरमा, फोल्डर बल्ल हार्ड डिस्कमा हो।
जे फाइलहरू पनि हार्ड डिस्कमै त स्टोर हुन्छ होला नि त इन्डाइरेक्टली।
हजुर, इन्डाइरेक्टली हुन्छ तर डाइरेक्टली चाहिँ।
फोल्डरसँग त मेमोरी होइन, फोल्डरसँग त मेमोरी हुँदैन होला।
हजुर,
भनेपछि फाइलहरू केमा स्टोर हुन्छ? हाम्रो
हार्ड डिस्क होइन, हाम्रो स्टोरेज डिभाइसमा।
स्टोरेज डिभाइसमा चाहिँ स्टोर हुन्छ। Okay, what is file handling? त्योभन्दा अगाडि हेरौँ न। Python provide basic function and method necessary to manipulate files by default. पाइथनले हामीलाई यति धेरै फङ्सन्सहरू दिन्छ जसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ? फाइललाई म्यानिपुलेट गर्न सक्छौँ, होइन त। When you do your most of the file manipulation using a file object, हामीले कुन चाहिँ अब्जेक्टलाई युज गर्छौँ? फाइल भन्ने अब्जेक्टलाई युज गर्छौँ। फाइललाई हामीले ओपन गर्न मिल्छ, के गर्न मिल्छ? के गर्न मिल्छ? हेलो हेलो, यहाँ हेर ल, म पढाउँदैछु ल, यता हेर। फाइललाई चाहिँ हामीले ओपन गर्न सक्छौँ इन डिफ्रेन्ट मोड। मोड भन्नाले चाहिँ के हो भन्दाखेरि हामीले त्यहाँबाट के डेटा रिड गर्ने हो कि होइन, त्यो फाइलमा के डेटा राइट गर्ने हो कि होइन, के गर्ने हो भनेर चाहिँ हामी के गर्न सक्छौँ त? डिफ्रेन्ट मोड्सहरूलाई चाहिँ खोल्न सक्छौँ है त, ठिक छ।
हजुर,
हामीसँग डिफ्रेन्ट मोड भनेको चाहिँ बेसिकल्ली हाम्रो मोड्सहरू हुन्छ। एउटा राइट मोड हुन्छ, ओके। राइट मोडमा हामीले फाइललाई ओपन गऱ्यौँ भने open the file for writing, creates the file if it does not exist.
बुझिनँ, एकछिन रुक्नु है। यहाँ डब्लु राइट भन्नु होइन, अनि हामीले युज कसरी गर्ने त?
म भन्दैछु, हामी त्यहाँसम्म पुगेकै छैन। डब्लु मोडमा यदि हामीले खोल्यौँ भने राइटमा ओपन हुन्छ। यदि फाइल छ भने त्यो फाइलमा राइट हुन्छ, यदि छैन भने फाइल के हुन्छ अरे अटोमेटिकली
रिड बनाउँछ
होइन बन्छ।
सर। यहाँ प्लेनको आवाज चाहिँ केही सुन्नु थिएन, अघि भन्नु त फेरि।
हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडहरूमा चाहिँ फाइललाई खोल्न सक्छौँ। त्यो भनेको चाहिँ राइट मोड हुन्छ। फर्स्ट भनेको हामी हेरौँ, राइट मोडलाई हेरौँ।
हजुर
राइट मोडमा तिमीले फाइल ओपन गर्यौ भने त्यो फाइलमा तिमीले केही कुराहरू राइट गर्न मिल्छ, केही कुराहरू एड गर्न मिल्छ क्या, नयाँ भ्यालुहरू।
हजुर हजुर हजुर,
अनि यदि फाइल छ भने चाहिँ त्यो एक्जिस्टिङ फाइलमा गएर राइट हुन्छ। यदि फाइल छैन भने के हुन्छ?
त्यो क्रिएट हुन्छ।
नयाँ फाइल क्रिएट हुन्छ। यति भनेको मैले। अर्को भनेको एपेन्ड। एपेन्ड मोड भनेको कस्तो भन्दाखेरि तिमीसँग एउटा फाइलमा 10 लाइनको डेटा छ, इमेजिन गर। कति लाइनको डेटा छ?
हजुर, 10 लाइनको।
10 लाइनको डेटा छ। You want to add 5 more data, okay? भनेपछि तिमीले एक्जिस्टिङ
सर, यो त लिस्ट जस्तै भयो।
फाइलमा डेटालाई एड गर्न चाहन्छौ भने तिमीले कुन चाहिँ मोडमा खोल्नुपर्ने हुन्छ?
एपेन्ड।
एपेन्ड मोडमा। तिमीसँग अलरेडी एउटा फाइल छ, त्यसमा मानव 100-150 वटा डेटाहरू छ। कति छ? इमेजिन गर, जति पनि हुन्छ।
100, 150।
अब तिमीलाई चाहिँ त्यो फाइलबाट केही कुरा हेर्नु पर्यो, निकाल्नु पर्यो भने चाहिँ तिमीले त्यसलाई त्यति बेला के गर्नुपर्ने हुन्छ?
हेर्न मात्रै पर्यो।
रिड गर्न मात्र पर्यो, हेर्न मात्र पर्यो, पढ्न मात्र पर्यो। त्यो फाइलबाट के रहेछ भनेर निकालेर हेर्ने अनि निकालेर हेर्ने मात्र।
हजुर,
त्यति बेला चाहिँ हामीले कुन चाहिँ मोड युज गर्छौँ? रिड मोड।
रिड।
त्यो भनेको आरले डिनोट गर्छ।
सर रुक्ने, म स्पिकर लिएर आउँछु त्यहाँ एकदमै आवाज आउँछ।
ल, हामीसँग कतिवटा मोड हुँदो रहेछ। रिड मोड, त्यसले चाहिँ डाटालाई निकाल्ने काम गर्छ। एपेन्ड मोड डाटालाई राख्ने काम गर्छ र राइट मोड डाटालाई राइट गर्ने काम गर्छ है।
एडिट गर्ने काम गर्छ।
अनि फाइललाई हामीले ओपन गरेपछि फाइललाई के पनि गर्नुपर्ने हुन्छ लास्टमा?
Close
We need to close the file.
File.
Okay, ल ओके। सबैभन्दा सुरुमा हामी फाइलबाट केही डेटाहरू रिड गर्न ट्राई गरौँ, ठिक छ। म यहाँनिर के गर्छु भन्दाखेरि एउटा टेक्स्ट फाइल बनाउँछु, थाहा छ?
टिएक्सटी।
test.txt text file बनाउँछु। यहाँ के लेख्छु? Pragyan is a good boy भनेर लेख्छु, ठिक छ।
हजुर।
अब मेरो फाइलको नाम के हो? test.txt हो।
हजुर।
एउटा भेरिएबल बनाउँछु मैले, नेम is equals to त्यहाँनिर फाइल। फाइल भनेको के हो?
टेस्ट।
कुन हो फाइल भनेको?
फाइल भनेको टेस्ट.टिएक्सटी त्यो अघिको प्रज्ञान।
ल, फाइल डट रिड, यो कुराहरू हामीले रिड गर्न त्यसको लागि ओपन गर्नु पर्यो। ओपन, ओके। फाइलको नाम के छ?
फाइलको नाम टेस्ट.टिएक्सटी।
टिएक्सटीबाट कुन चाहिँ मोड? आरले केलाई जनाउँछ?
आरले रिडलाई।
यदि मैले प्रिन्ट नेम गरेँ भने के आउँछ होला? What do you think? Text लेखेको छु मैले, टेस्ट होला यो। टेक्स्ट भन्ने फाइलै छैन भन्दैछ, ठिक छ। यहाँनिर यो फाइल आयो, फाइल आयो दुई तिनवटा।
हजुर।
अब यहाँबाट रिड गर्नलाई डट रिड,
हजुर। सर फाइल कसरी आएको तल?
यहाँपट्टि यो हामीले लेखेको छैन त यहाँ टेस्ट भनेर,
हजुर, अनि सर त्यहाँ त आउटपुट आउनु पऱ्यो नि त।
आउटपुट त यहाँ भन्दैछु त, dot read Pragyan is a good boy. Read गर यसले भएको डेटा।
अनि सर त्यहाँ underscore io dot text io wrapper name is equals to test dot txt mode equals star किन आयो?
मोड चाहिँ के हो हाम्रो? के छ, मैले के गरेँ भन्दाखेरि नेमलाई नै प्रिन्ट गरेँ क्या।
रिड।
नेममा त यति कुराहरू स्टोर भएर बसेको छ नि त, अनि यसले सबै कुराहरू दियो क्या हामीलाई, फाइलको इन्कोडिङहरू, फाइलको नाम के हो होइन, टेक्स्टहरू के के छ, यसमा के के कुराहरू छ भने फाइलको डेटाको बारेमा दियो क्या हामीलाई। फाइलमा भएको डेटा दिएन कि फाइलको बारेमा चाहिँ दियो केही केही कुराहरू। अनि फाइलमा भएको डेटा पो हामीले त रिड गर्न खोजेको के हो? फाइलमा भएको डेटा होइन।
हजुर।
फाइलमा भएको डेटालाई रिड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो हामीले? डट रिड लाउनु पऱ्यो। त्यहाँ त्यसपछि के आयो?
सर डट आर लगाइदियो भने रिडै ल्याउनु पऱ्यो। अनि सर
are भनेको चाहिँ आरले चाहिँ रिड मोडलाई चाहिँ जनाउँछ। यदि हामीले युज गर्नु केही फाइलबाट रिड गर्नु छ भने रिड भने फङ्सन होइन यो
हजुर।
हो, अनि फङ्सन त जस्ताको तस्तै युज गर्नुपर्ने होला नि त,
हजुर।
के हो? अब तिमीलाई यो नेम भन्नेमा के रहेछ त?
हजुर।
यहाँ तिम्रो तिनवटा यहाँ अब्जेक्टहरू आइरहेछ। जस्तो तिमीलाई मलाई यो फाइलको नेम चाहियो भने डट नेम लगायो भने के हुन्छ होला?
डट नेम लगायो भने फङ्सन छैन।
फाइलको नाम आयो। यो नेम भन्ने त यो मेरो नाम भनेको त भेरिएबल हो नि, यो भेरिएबल यसमा छ र नेम भनेर लगायो भने के आयो मेरो?
सर फङ्सन। हजुर। सर भेरिएबल नाम हामीले के भेरिएबललाई नि फङ्सन जसरी युज गर्न मिल्यो?
मिलेन। यो भेरिएबल होइन कि यो नेम भन्ने त एट्रिब्युट हो क्या हामीभित्रको। यहीँ कहाँ छ? यहाँ छ कि, त्यही भएर आएको। यहाँ चाहिँ जे पनि लिन मिल्यो कि।
ए
यहाँनिर के लेखेँ त म? प्रज्ञान लेखेँ ल। प्रज्ञान डट नेम भनेर आउँदा के आयो त? फाइलको नाम के छ?
प्रज्ञान।
test.txt फाइलको नाम। फाइलको नाम के छ?
फाइलको
फाइल।
नाम टेस्ट.टिएक्सटी।
हो, यसरी चाहिँ रिड गर।
सर नेमले चाहिँ
यदि तिमीले रिड भन्ने फङ्सन लगायो भने चाहिँ के आउँछ यहाँबाट?
सर त्यसबाट केही आर्गुमेन्ट पास गर्नुपर्छ कि नै?
पर्दैन, त्यही भएर डट लगाएर
होइन कि डट प्यारेन्थेसिस नै चाहिन्छ कि नै भनेको
यहाँ त डट रिडमा त यहाँ के त स्मल प्यारेन्थेसिस, ठिक छ।
डट रिड। हजुर।
ल, अनि त्यसपछि गएर हामी के गर्नु पर्यो? एफ डट अथवा प्रज्ञान डट क्लोज हान्नु पर्यो। फाइललाई ओपन गऱ्यौँ हामीले कुन मोडमा? रिड मोडमा।
रिड मोड।
अनि फाइलमा भएको डेटा रिड गऱ्यौँ, लास्टमा के गरिदियौँ हामीले? फाइललाई क्लोज गरिदियौँ। ठिक छ।
हजुर।
अब म अर्को एउटा राइट गर्ने लेख्छु, कोड लेख्छु,
डिजिटल
लेखौँ भनेर थिएँ है त यसको नाम।
लेखु।
अनि F is equals to open
हजुर। टेस्ट.txt।
test.txt, कुन मोडमा खोल्ने?
राइटमा।
राइट मोडमा खोल्ने हो। एफ डट राइट के लेख्नु पर्यो? F dot write, this is a test file, F close.
right.
यसलाई रन गऱ्यो भने यसको क्वालिटी हेर ल के हुन्छ, यहाँ हेर ल आउटपुट है कहाँ गयो?
चेन्ज हुन्छ होला, चेन्ज हुन्छ होला, चेन्ज हुन्छ, चेन्ज हुन्छ होला।
ए यहाँको कम्प्लिटली डेटा कहाँ गयो? हरायो।
हजुर।
डेटा कहाँ गयो?
सर, यसरी त हामीले त अब एउटा जस्तो कि पुरै एउटा डेटाबेसै होइन पाइथनबाट हामीले त्यो फाइलको नाम छ डेटाबेस डट पाइथन होइन। अब त्यसको पुरा एउटा वेबसाइटको डेटाबेस छ, यसरी त हामीले उडाइ त मिलिहाल्यो नि, कन्ट्रोल जेड नै हान्न मिलेन।
होइन, अब यो राइटले चाहिँ के गर्छ भन्दाखेरि पुरानो डेटासँग यसलाई सरोकार छैन, यसले सबलाई गायब बनाएर के गर्छ त आफू मात्र जति डेटा हो त्यति मात्र गएर बस्छ होइन।
सर, त्यही त भन्दाखेरि डेटाबेस उडाइदियो।
अब यसको लागि हामीसँग अर्को मोड छ क्या, एपेन्ड मोड भन्ने छ क्या। के छ अरे?
एपेन्ड।
एपेन्ड मोडमा यहाँ अलरेडी डेटा के छ देखाएको छ, data this is a test file छ नि होइन, this is a test file 2 लेख्थेँ मैले, यसलाई रन गर्छु।
हजुर।
अब एपेन्ड यति ज्ञानी छ कि त्यसले केही पनि नगरिकन नयाँ नयाँ डेटालाई त्यहाँ लगेर एड गर्यो।
हजुर।
त्यहाँ एउटा समस्या आयो, के आयो? स्ल्यास एनले के गर्छ थाहा छ? न्यू लाइनमा लिएर आउँछ, नयाँ लाइनमा डेटा स्टोर गर्ने भयो।
प्रिन्ट स्पेस गर्न नि मिलिहाल्यो।
के
प्रिन्ट प्याराथेसिस, स्पेस प्याराथेसिस।
स्ल्यास एनले नयाँ लाइनमा लिएर नयाँ लाइनमा प्रिन्ट गर्न हेल्प गर्छ, यति कुरा बुझ्ने भयो।
हजुर।
हामी के गर्यौँ? रिड मोडमा एकचोटि खोल्यौँ, राइट मोडमा एकचोटि खोल्यौँ होइन।
हजुर।
अनि चाहिँ के के डेटाहरूलाई चाहिँ यसो काम कुरो गऱ्यौँ हो।
F dot mode. F dot mode चाहिँ के गर्छ सर?
कहाँ र
माथि ऊ आयो 846मा।
एफ डट मोडले चाहिँ कुन चाहिँ मोड छ भनेर देखाउँछ। प्रिन्ट एफ डट मोड, यसले के देखाउँछ?
कुन मोडमा
कुन मोड छ हाम्रो अहिले?
सर? ए मोड कसरी? Append mode.
Yes, A stands for append, W stands for
Right.
what? Write mode.
Right.
Exactly man, you are so smart man.
कहाँबाट चाहिँ मेरो कोडिङ क्लासको प्रमोसन आयो
मैले खोल्न थालेको W3 school हो,
सर? प्रमोसन भयो मेरो कोडिङ क्लासको।
सिएसएसमा आउँछ त्यहाँ त। Python
W3।
W3 file handling. ल हामीले फाइलमा के के डेटाहरू राख्न मिल्दो रहेछ, के के डेटाहरू ट्याक्क लगाएर निकाल्न मिल्दो रहेछ होइन।
मोड्युलस बल्ल ए 90 आयो
कहाँ?
तल।
नो,
ल दोजाइङको
हामीले कुनै पनि फाइललाई पनि ओपन गर्न मिल्छ हामीले पाथ दिएर।
सर सिस्टम फाइललाई नि, सिस्टम 32लाई
होइन, सिस्टम फाइल त नमिल्ला, डाइरेक्ट एक्सेस हुँदैन।
हेरौँ न हेरौँ
डी फोल्डरको my फाइलभित्रको welcome.txt खोल भनेछ होइन।
सर। विन्डोज एसएस रुक्न रुक्न, म भन्छु हजुरको सी फाइल सी ड्राइभको विन्डोजमा गएर सिस्टम 32लाई डिलिट हान्नु त।
मसँग त्यसपछि त ल अर्को तरिकाले पनि फाइललाई ओपन गर्न मिल्छ युजिङ the with statement. ल हेर,
विथको काम चाहिँ किन गर्दा ओपन छ भने?
स्टेटमेन्ट तिमीसँग कुनै विथ लेख्ने ओपन, विथ ओपन फाइलको नाम के हो? test.txt। कुन चाहिँ मोडमा?
सर हामीले कुनै पनि मोड राखेनौँ भने कुन मोडमा हुन्छ त्यो?
एज फाइल हो। अनि कलन दिएर content equals f dot print content.
सर
Test फाइलको
हामीले कुनै पनि मोड राखेनौँ भने कुन मोडमा खुल्छ फाइल?
Let's see केमा खुल्यो।
रिडमा।
यदि मैले यहाँनिर राइट गरेको है, हेलो
त्यहाँ हामीले कुनै नै फङ्सन लिएको भएन भने
यहाँ माथि डब्लु नलेखिकन राइट हानौँ त, इधर आयो।
सर अनि तल राइटमा हालिदिउँ भने हामीले
कहाँ
तल त्यो के content equals to file dot अनि त्यत्तिकै ग्याप छोड्ने अनि हेलो वर्ल्ड मात्र।
बुझिनँ मैले।
एउटा डट राइटले हटाइदिनु कि लाइन नम्बर 2 को
ल
पुरै हटाइदिनु हजुरले।
कति हटाउनु त
त्यो फाइल छोडिदिनु, डट राइट हटाइदिनु। होइन फाइल हटाउनु हजुरले डट राइट हटाउनु थियो हो। ल त्यो डट राइट हटाइदिनु, डट खाली छोडिदिनु के
यसरी?
हो। अब डट लेख्नु अब। ल भयो। अब एक्सपेक्टेड
सिधै इरर छ नि यहाँ त। तर मैले यहाँनिर माथि स्पेसिफाई गरेको छैन र पनि लेख्न खोजिरहेको छु भने चाहिँ के आयो? Not writable भन्यो। मैले के गर्नुपर्छ? मोडलाई के गर्नुपर्ने हुन्छ? मोडलाई
चिनाउनु पऱ्यो त्यसलाई।
स्पेसिफाई। अब यहाँनिर गएर हेर के प्रिन्ट भयो,
हेलो,
अनि कन्टेन्टभित्र के रिटर्न भइरहेछ, यसको लेन्थ रिटर्न भइरहेछ। अनि यहाँको डाटाहरू कहाँ गयो? उडो। किन उडो?
किनकि त्यो हजुरले विथ स्टेटमेन्टले उडाइदिनु भयो।
होइन, किनकि राइट मोडमा भएर उडो हो।
सर त्यो विथ स्टेटमेन्टको सिन्ट्याक्सको
केमा उडो? यो होइन,
विथ के विथवाला
यो विथ ओपन, विथ ओपन अनि कुन चाहिँ फाइल लेख्ने हो, कुन चाहिँ फाइललाई चाहिँ ओपन गर्ने हो, कुन मोडमा ओपन गर्ने हो, र फाइल भनेको यसलाई बोलाउनु
विथ। अनि सर फाइलले के गर्छ?
एज फाइलले यसलाई बोलाउनु पऱ्यो भने test.txt लाई बोलाउनु पऱ्यो भने फाइलले लेख्ने।
हजुर टेस्ट डट फाइललाई एज अ फाइल बोला।
बुझ्यो?
हजुर
बुझ्यो?
हजुर
ल यसरी चाहिँ हामीले फाइल ह्यान्डलिङ गर्न सक्ने भयो। फाइलमा के डेटाहरू राख्ने, के डेटाहरू युज गर्ने भनेर। अब म चाहिँ यहाँनिर तिम्रो केही डेटाहरू लेख्छु है त।
हजुर।
विशाल रिजाल 34 56 दुईवटा डेटा लेख्छु। प्रज्ञान शाही 67 89 लेख्छु,
6 7 8।
ठिक छ।
हजुर।
म अब यहाँबाट के गर्छु भन्दाखेरि विशाल रिजालको एभरेज निकाल्छु होइन।
एभरेज।
विशाल रिजालले यो मान इमेजिन गरेँ कि यो इङ्ग्लिस र म्याथको सब्जेक्ट मार्क्स हो।
हजुर
ओके, अब यो फाइलबाट रिड गरेर हामीले एभरेज निकाल्नु पर्यो। म यहाँनिर लेख्छु avg.py भनेर लेख्छु, ठिक छ।
हजुर।
अथवा f is equals to के लेख्नु पर्यो?
F equals to open.
F is equals to open test read मोडमा हो।
हजुर।
Lines is equals to f dot read लाइन्सले डेटालाई read हान्नलाई help गर्यो हो।
प्रिन्ट लाइन्स गरौँ है। यहाँ हेर।
हजुर।
ओके, तिमीसँग डेटाहरू यसरी आइरहेछ हो,
हजुर।
आइरहेछ दुईटा।
सर, अनि यो कसरी निकाल्नु भयो त हजुरले एभरेज? कुन फङ्सन?
अब म निकाल्छु।
भनेको पहिला ओपन गर्ने रिडिङ मोडमा अनि एफले के गर्छ सर? ए अब सर, मलाई त्यो फङ्सन।
कहाँ एफ भनेको त भेरिएबल हो नि। ल म एफ डट रिड गर्छु, रिड लाइन्स गर्दिनँ हो।
हजुर।
अब तिमीसँग यसलाई डेटा भनेर गरौँ, ठिक छ
हजुर।
हो। अब तिमी यहाँनिर हेर्छौ भने तिम्रो के छ भन्दा तिमी चाहिँ नि के गर भन्दा यो मलाई स्प्लिट गर्नु पर्यो क्या।
प्रिन्ट
यसलाई के गर्नु पर्यो,
स्प्लिट भने
मलाई नेम भन्नेमा, नेम भन्ने भेरिएबलमा विशाल राख्नु पर्यो, या एल नेम भन्नेमा रिजल्ट राख्नु पर्यो, इङ्ग्लिस भन्ने भेरिएबलमा यो राख्नु पर्यो। यो कसरी राख्ने होला? त्यसको लागि चाहिँ हामीसँग name comma L name comma इङ्ग्लिसको मार्क्स कमा साइन्सको marks dot split
sir, एलनेमको नामै सर dot स्प्लिटले के गर्छ?
is equals to data dot split गरे हो।
सर, स्प्लिटले के गर्छ?
यहाँ हेर न, नेम कमा स्प्लिटले चाहिँ के गर्छ भन्दाखेरि स्पेसको आधारमा हरेक डेटालाई छुट्याइदिन्छ। ल इरर पो आयो त, टु मेनी भ्यालुज अनप्याक, 1 2 3 4, 1 2 3 4, क्यों इरर पाए हामीले?
सर, अरा माइनस माइनस माइनस।
इरर हामीले क्यों पाया?
सर, भिडियोमै अरा गयो।
ए यस्तो होइन नि त, यसबाट त लुप लाउनु पर्यो नि त हरेक लाइनको लागि। के लाउनु पर्यो? फर लाइन्स इन डेटा, के अरे for Lines in data भनेपछि हरेक डेटा पहिलो लाइनको डेटा सुरुमा लाइन्समा आउँछ हो।
lines.
भनेपछि मैले यहाँनिर आउँदा बित्तिकै के गर्छु त, लाइनमा ट्याक्क लगाएर स्प्लिट हान्छु।
हजुर।
अब यहाँ हेर, अब यहाँनिर हेरेपछि तिमीले थाहा पाइहाल्छौ। ल यहाँ है फेरि इरर आउँछ, क्यों इरर आया
सर, भयो दुईचोटि अरा माइनस भइसक्यो।
तुम हमको इरर क्यों देती?
Not enough value to unpack. Unpack गर्नलाई धेरै भ्याल्यु भयो अरे, मतलब थोरै भ्याल्यु भयो अरे। अनि धेरै हाल्नु थियो क्या भ्याल्यु।
1 2 त्यो होइन होला।
त्यहाँ तल यो गर्नु न, value error, not enough values to unpack. Unpack प्याकबाट होइन हाल्नुलाई प्याक अनि निकाल्नुलाई unpack. Code language not supported or defined. Sir, हजुरको भिएस कोडै उड्यो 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 मेरो।
नेम यहाँ हेरौँ त, नेम स्प्लिटमा चाहिँ सायद स्पेस होला, स्पेसको आधारमा चाहिँ स्प्लिट हान्ने। अब
तिनचोटि अरा माइनस माइनस
तुम हमको इरर क्यों देती,
माइनस 999।
लाइन डट स्प्लिट, यसरी नै गर्ने हो त स्प्लिट त
सर, यसो गर्नु न, हजुर त्यहीँको कोडलाई कपी गरिदिनु अनि मलाई बुझाउनु त्यहीँको।
होइन। यहाँ यो सेमै छ, तर यहाँ इरर किन आयो यो? यसलाई यो स्प्लिट
सर, यसोमा मसँग बेस्ट सल्युसन छ।
के
त्यो एररलाई कपी गरेर कोपाइलटमा हालिदिनु।
होइन होइन, त्यो गरौँला पहिला यहाँनिर यसो दिमाग लगाउनु पर्यो।
सर, एआईको दिमाग छ क्या अहिले त।
1 2 3 4वटा डेटा छ होइन हामीसँग, 1 2 3 4वटा स्पेस छ। For line in data, A error कहाँ आयो भने मैले थाहा पाइसकेँ।
सर, फेरि -9999 होला है।
होइन, यो फाइलमा डाइरेक्ट गर्ने हो। यो फाइलमा लाइनहरू छ नि त होइन, पहिलो लाइनमा यो रिड गर्यो, दोस्रो लाइनमा यो रिड गर्यो, तेस्रो लाइनमा this line reading, okay.
हजुर।
अनि पहिलो नामको यो नाम भन्ने भेरिएबलमा विशाल आउँछ, यल नेम भन्ने भेरिएबलमा रिजाल आउँछ, अनि इङ्ग्लिसमा इएनजी भन्ने भेरिएबलमा 34 आउँछ, अनि
सर, मेरो नाम चाहिँ किन आएन त्यहाँ? पहिला हजुरको नाम छ र।
एससी रन गर्छु।
मेरो नाम चाहिँ किन पहिला आएन?
आयो, देख्यौ?
हो सर, मेरो त आयो।
Did you got it?
त्यो त आयो।
अब हाम्रो यो इङ्ग्लिस र साइन्समा यहाँनिर यो नम्बर भए पनि they are in string format. कति केमा छ?
स्ट्रिङमा। सर, अनि मेरो नाम चाहिँ किन पहिला आएन?
कहाँ?
त्यहाँ टर्मिनलमा।
ए, यहाँनिर सुरुमा के छ? सुरुको लाइन रिड गर्छ अनि दोस्रो लाइन रिड गर्छ। अब मैले के गर्न चाहेँ, अब मैले के गर्छु भन्दा अब मैले चाहिँ एभरेज निकाल्छु।
अच्छा।
एभरेज अफ इन्टिजर गरेर इङ्ग्लिसमा कन्भर्ट गर्छु। ओके, एन्ड इन्टिजरमा चाहिँ मैले साइन्सको पनि कन्भर्ट गर्छु।
सर, एभरेजको मल्टिप्लाई गर्नुपर्छ होला सायद।
एन्ड then कहाँ एभरेज भनेको त दुईवटा नम्बरको एभरेज भनेको दुईवटा नम्बरलाई जोडेर डिभाइड बाई नम्बर अफ नम्बरले डिभाइड गर्ने हो। यहाँ कतिवटा नम्बर छ?
दुइटा।
दुईवटा। अब सुरुमा विशालको इङ्ग्लिस यो मार्क्सहरू आउँछ र क्यालकुलेट हुन्छ होइन, त्यसपछि तिम्रो उसहरू आउँछ।
सर, मेरो कति आएको छ इङ्ग्लिसमा?
प्रिन्ट
मेरो इङ्ग्लिसमा 67 आयो सर। मैले हजुरलाई टप
प्रिन्ट होइन यस्तो print name average is ABC run गरौँ ल। सुरुमा एभरेज कति आयो हेरौँ ल। विशालको एभरेज 45 आयो, जोड 34 plus 56 divide by 2 हान।
क्यालकुलेटर छ त मेरोमा त, क्यालकुलेटर नै हाल्न पर्दैन। 34 plus 56 अनि डिभाइडेड बाई
ए एभरेज आयो है, विशालको एभरेज आयो। अब यसले कसरी काम,
सर, मेरो 56, होइन, 45 नै।
अब यहाँनिर के भयो भन्दाखेरि तिम्रो सुरुमा लाइन रिड गर्दै गयो, स्प्लिटले के गर्यो भन्दा छुट्यायो क्या। स्प्लिटले के गर्यो?
सर, सुरुमा त डिभाइड हुनु पऱ्यो नि, त्यसो भए त सुरुमा डिभाइड हुन पऱ्यो।
कहाँ डिभाइड हुन्छ? दुइटा जोडिन्छ, यहाँ स्क्वायर ब्राकेट छ। पहिला सुरु के पहिला आउँछ? पहिला पहिला ब्राकेट पहिला आउँछ होइन,
ए सर, पहिला सुरु ब्राकेट भइहाल्छ, पहिला सुरु त्यो ऊ आउँछ कि बार आउँछ, बार।
बारहरू यिनीहरू भयो
सर, त्यो बदमास रुल नखाइनु तर त्यो
छ त। यो पहिला सुरु यो स्मल ब्राकेटभित्रको क्यालकुलेसन हुन्छ।
होइन कि बार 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 के त्यो के भन्छ, मैले भुलिसकेँ। बार त्यो के माथि यस्तो आउँछ नि इक्वेसन।
ल ठिक छ। सुरुमा विशालको इङ्ग्लिस र साइन्स भन्ने भेरिएबलमा के डेटा आउँछ, त्यो डेटा लिएर आउने काम चाहिँ केले गर्छ? स्प्लिटले गर्छ। यसले डेटा,
स्पिडको फङ्सन भनिदिनु न मलाई।
अब यसले चाहिँ के गर्यो भन्दाखेरि यहाँबाट एक एक एउटा एउटा डेटा निकाल्यो क्या। विशाललाई यसले नेममा लगेर राख्यो, रिजाललाई एल नेममा, इङ्ग्लिसको मार्क्स यसमा यसमा हरेक भेरिएबलमा आएर राखिदियो क्या यसले स्प्लिट।
स्प्लिट के? स्प्लिट के?
बुझ्यौ? Split the line into four parts and assign to variable. यो लाइनलाई चार भागमा डिभाइड गर्छ अनि त्यसपछि गएर इच भागलाई चाहिँ एउटा एउटा भेरिएबलमा असाइन गरिदिन्छ। अनि हामीलाई म्याथमेटिकली क्यालकुलेसन गर्ने भनेको त इङ्ग्लिस र इएनजी र एससिआई भन्ने भेरिएबलको डेटालाई हो, किनकि तिनीहरू भनेको चाहिँ स्ट्रिङ नै छन्, but we can convert it into
integer मतलब इन्टिजर भित्र।
अरू फ्लोटमा, अथवा यसलाई फ्लोटमा गर्दा पनि हुन्छ, किनकि डिभाइड गर्दाखेरि त हाम्रो लास्टमा
सर, कन्फ्युजन कन्फ्युजन, इनपुट हामीले इन्टिजरमा लेखायौँ, आउटपुट किन फ्लोटमा?
जब क्यालकुलेसन हुन्छ नि,
हजुर।
क्यालकुलेसन हुँदाखेरि चाहिँ त्यो फ्लोटमा जाने गर्छ।
सर, किन इन्टिजरमा जान्न?
टाइप कास्टिङ भन्छ यसलाई। जब केही डिभिजनहरू केही एक्सप्रेसन पर्फर्म हुन्छ नि, डेटा लस डेटा चाहिँ लस नहोस् भनेर यो चाहिँ केमा गइदियो त? केमा गइदियो?
सर, इन्टिजरमा नि कहाँ डेटा लस्ट हुन्छ त?
किन हुँदैन? 55 प्लस 55ले दुईले डिभाइड गर्दा कति आउँछ?
55 र दुईले डिभाइड गर्दा, लुक्नु।
27.5 हो।
खै हेर, मैले 55 वान डिभाइड गरेर लुक्नु।
अनि तिम्रो इन्टिजर भयो भने 0.5लाई इन्टिजरले गन्छ त,
ए अँ सर, डेसिमल पछाडिको डाटा लस भन्नु न हजुर फेरि।
के भयो त्यहाँनिर? हो, डेसिमल पछाडिको डाटा लस, त्यो डाटा लस हो कि होइन? इमेजिन गर कि तिम्रो ब्याङ्कमा नेपालभरिको मान्छेको ब्याङ्कबाट पोइन्ट पछाडिको पैसा मात्र निकाल्ने हो भने अरबौँ हुन्छ होला।
सर हुन्न होला, पोइन्ट पछाडिको त कति कति 7 10 भन्दा कमै हुन्छ, 100 भयो भने त 1 रुपियाँ भइहाल्यो।
होइन, 99 भयो भने
ल ल, एभरेज निकाल्नु त।
1000 rupees point 99 पैसा हुनसक्छ कसैकोमा, कसैकोमा 98 पैसा हुनसक्छ होइन। इमेजिन गर न, कसै ई सेवा खल्ती सबको एकजनाको मेरो पोइन्ट पछाडिको नम्बरमा 4-5वटा खाताबाट जोड्यो भने 4-5 रुपियाँ हुन्छ होला, हुन्छ कि हुँदैन होला? ई सेवामा होला 0.5 इमेजिन गर बाँकी होइन। सो त्यही भएर डेटा लस हुनु हुँदैन। एकाउन्टेन्ट गर्ने बेलामा हिसाब किताबमा एक एकको मोल हुन्छ
सर 29.6 मिलियन भनेको कतिवटा जिरो?
खै त हेर्नै पर्छ,
हेर्नु त,
त्यहाँ हेर न।
कसरी हेर्ने?
ल यसलाई भन्छ हामी फाइल ह्यान्डलिङ भन्छ। के भन्छ?
500।
फाइल ह्यान्डलिङको हेल्पले चाहिँ हामीले चाहिँ के गर्न मिल्छ त? पाइथनमा के गर्न मिल्छ? पाइथनमा मात्र होइन, अरू ल्याङ्ग्वेजमा पनि,
सर अरूमा नि यस्तो टपिक हुन्छ?
अरूमा नि फाइल ह्यान्डलिङ हुन्छ, तर पाइथनमा चाहिँ यति धेरै इजी छ क्या
हजुर,
होइन। ठिक छ। ल
रोक्ने, म एभरेज निकालेर नेपालीको खाताबाट कति।
अब यति यति प्रोग्रामहरू तिमी।